म दुखीको के सोचौ खबर छैन, बाँसघाँस छैन बस्ने घर, रेलको ढोका वन।
अब
हो गया कि नहीं भाइ रे?
ल सुरु गर।
हुन्छ।
छोपिदिनुहुन्छ नि?
ल साथीहरू, अब चाहिँ हामीहरू पहिलो गाना
छोप्छु होला।
तपाईँले पनि छोप्नुहुन्छ नि?
सुरु गर्न गइराखेका छौँ।
मैले त जान्दैन। छोप्छु हो कि नछोपिकन।
म त उसले म वर्ष अलिक पर होइन, उता यहाँ घामले पोलेको
ल
आउनु फुपू तपाईँ यता, फुपू आउनु, अलि हालिदिनु,
त्यो घामले पोलेर साँच्चै।
पऱ्यो नि।
अनि हामीहरू चाहिँ यो
अलि हालिदिनु।
अहिले आउनुहोस् यता बिचरा यहाँ आउनु के, अहिले आउनु के यतातिर।
सिमेन्ट फ्याक्ट्रीको छेउमा रहेको नर्सरीमा छौँ अहिले चाहिँ। ल अब चाहिँ समय अनुसारको कुनै एउटा मनपर्ने गाना गाइदिनु न एकचोटि।
तपाईँले झुम्नु है। एउटा यस्तो गीत गाउन लाग्छु मैले, मेरो बाउबाजेको पालाको है।
ल ल।
दन्तै राम्रो भिनाजुको चुल्ठी राम्रो दिको, चुल्ठी राम्रो दिको लालाई, चुल्ठी राम्रो दिको, सर्वप्रथम शरण पर्छु देवी देउरालीको।
गाउनुभयो हजुरहरूले। यहाँ दिदीले नि एकदम राम्रो गाउने हुन्छ। दिदीले चाहिँ कहाँबाट सिक्नुभयो कि कसो?
वन पाखा डाँडा काँडा दाउरा काट्ने बेलामा, घाँस काट्ने बेलामा, भित्र बाहिर गर्ने बेलामा गुनगुन गर्ने, त्यही गरेर सिक्ने, त्यही त हो नि।
ए हजुर चाहिँ सबै यहीँ बस्नुहुन्छ?
हजुर।
ए तर धेरै धेरै राम्रो गाउनुभयो हजुरहरूले। यहाँ आइदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई है, सबजनालाई।
डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली, माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली।
सुन्ने र बस्ने
जाँदा रमाइलो हुन्छ, उहीँ हेर्नु जाने, बस्ने, हाँस्ने, त्यही हो हामी त।
अनि हामी युट्युबमा हालिदिन्छौँ, अनि लाइक सेयर सब्सक्राइब गर्नु होला हजुरहरूले। यहाँ निलके ब्लगबाट हुनुहुन्छ यहाँ दाइ हाम्रो, अनि मेरो ग्यारी फ्यामिली ब्लगबाट छ, अनि हजुरहरूले हेरिदिनु होला है।
मेरो भिडियो हेर्नु होला मेरो भिडियो।
सबले सपोर्ट
अनि भाइरल गिरा दिदी क्रान्तिकारी आमा छ, त्यो सबैले हेरेर के अरे लाइक कमेन्ट राम्रो गरिदिनु होला, कस्तो छ के छ। अरू भिडियो त मेरो धेरै भाइरल भइसकेको छ। अब यसमा पनि तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि केही अगाडि बढ्ने मौका चान्स दिनु होला भनेर सबैलाई नमस्ते गर्छु है।
सपोर्ट गरिदिनु होला। ल
ल हामीहरू माझ अर्को एकजना नानी आउनु भएको छ। नानीको नाम चाहिँ के पर्यो होला?
सीता आग्री।
अनि घर चाहिँ कहाँ पर्यो?
बरगदा।
ए, अनि पढाइ गर्नुहुन्छ कि?
पढ्दिनँ।
बिहे भएको हो कि नभएको हो कि?
भा छैन।
ए, कति वर्ष पुग्नुभयो त्यो पनि भनिदिनु।
म 20 वर्ष।
20 वर्ष। अनि
श्रीमारी बन्सलको पछ्यौरी सँगै बाँच्ने सँगै मर्ने थियो नि त्यो कसम, आऊ है माया यहाँ नबस, सँगै बाँच्ने सँगै मर्ने थियो नि त्यो कसम, आऊ है माया यहाँ नबस।
म सुरु गरिदिन्छु, हुन्छ?
हुन्छ।
दैला मुनि सारा रोपेको पालुङ, पिरै पिरले पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
ल साथीहरू, हाम्रो रमा दिदीले पनि गाना गाउँछु भन्नुभयो, इच्छा राख्नुभयो। ल सुनिदिनुहोस् है त।
दिन गयो रात पनि गयो, करकलुको पानी झैँ मन भयो, करकलुको पानी झैँ मन भयो, करकलुको पानी झैँ मन भयो। हे औँठी मेरा सुन थिइन पितल, कहाँ गएर होला मन शीतल, कहाँ गएर होला मन शीतल, कहाँ गएर होला मन शीतल।
ल अब फेरि अर्को गाना सुनाउँछु भन्दै हुनुहुन्छ, ल सुनाऊ है त।
बाँचु आजकल बाँचौँ कि मरु सानो सम्झी ल्याउँदा, विगतका दिनहरू सानो सत्यवती ताल, कहाँ गयौ निष्ठुरे सानो छुट्यौ माया जाल, कहाँ गयौ निष्ठुरे सानो छुट्यौ माया जाल। हे माया भन्दा म यति रोए छैन सानो रोइ भनेर, सम्झाउने कोही छैन सानो सत्यवती ताल, कहाँ गयौ निष्ठुरे सानो छुट्यौ माया जाल, कहाँ गयौ निष्ठुरे सानो छुट्यौ माया जाल।
ल साथीहरू, आज चाहिँ हामी दाजुभाइ भएर गानाको सुटिङको लागि आएको थियौँ। अनि हाम्रो पछाडि चाहिँ भाइरल गिरा दिदी र रमा योगी दिदी यहाँहरू हुनुहुन्छ। अनि फेरि अब एकछिन पछाडि
भाइ अलि तल जाऊँ कि शीतलमा है? ओ भाइ
हजुर पर्फेक्ट छ क्या यहाँ।
गाना चाहिँ चलिराखेको छ। अनि यो चाहिँ तपाईँहरूले देखिरहेको यो चाहिँ नर्सरी हो, खयरको बुट्टा मात्र रहेछ यहाँ।
ऊ त्यो गिरा दिदी घर भनेदेखि
अनि यो चाहिँ ठुलो देखिरहेको घोराही सिमेन्ट फ्याक्ट्री भयो। अनि यो चाहिँ बाइक रोकेको छेउमा जुन घर छ त्यो चाहिँ गिरा दिदीको घर हो यो। अनि आज चाहिँ अनि त्यही घरमा चाहिँ रमा योगी दिदी उहाँ पनि त्यही घरमा बस्नुहुन्छ।
भाइरल गिरा दिदी भन्नु। गिरा दिदीले चाहिँ सानोतिनो चिया पसल गर्नुहुन्छ।
हजुर, अब चाहिँ हामीहरू कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेको छौँ।
अब एउटा गाना गाएर आजको कार्यक्रमलाई यहाँ समाप्त गर्नेछौँ।
एउटा गीत गाउँछु।
एउटा के अरे एक्लै गीत हुने मैले त।
ओके, त्यो खाके।
This is my फ्रेन्डको गीतलाई यस्तो सिरियसमा ल्याइदिनु ल, कोही फेरि ढल्लान् फेरि बङलङै।
हामी साथी साथी।
म त हाँसेर बाहिर भाइरल भएको छु, अब फेरि भित्री नि हाँसेर थाहा छैन। ल सुरु गरौँ।
हे मेरो माया सम्झना छ मलाई, मेटिँदैन आगीले नजलाई निर्माया। ए न्यु नगर्नु।
भयो बिरामी। हल्का रमाइलो मिस्टेक भएको भन्ने।
मिस्टेक भएको है।
दिउन सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर। अझै पनि छैन नि भुलेको गाउँघरमा सँगसँगै डुलेको कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर।
हे माया भन्दा म यति
छैन, म यति छैन, रोइ भनेर बुझाउने कोही छैन, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे यो मायाको सम्झना ज्यादा भो, सम्झना ज्यादा भो, सम्झनाले मन मेरो आधा
भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। कति दिन लायो माया लाउनलाई धाउनलाई नसोध, एकैछिनमा फाटो माया जुनीभरिलाई। कति दिन लायो माया लाउनलाई धाउनलाई नसोध, एकैछिनमा फाट्यो माया जुनीभरिलाई। एकैछिनमा फाट्यो माया जुनीभरिलाई। हस् त, धन्यवाद, नमस्कार सबैलाई। मिठो मिठो सम्झना। मेरो भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो, कहाँ के भएको छ, मिल्या छ मिल्या छैन, सल्लाह सुझाव दिनुहोला। सम्पूर्ण मेरो फेसबुक साथीहरूलाई, टिकटक साथीहरूलाई, युट्युबवाला साथीहरूलाई सम्पूर्णलाई नमस्ते, बाई बाई।
ल साथीहरू, आज चाहिँ हामीहरू यो गोगली सिमेन्ट फ्याक्ट्रीदेखि अलिकति मुनतिर आएको थियौँ। अब हामीहरू लगभग लगभग सुटिङ सकिसकेको छ, एकछिनमा निस्किन्छौँ है त। अनि सुटिङ कुन ठाउँमा भयो भन्नु होला। यो चाहिँ अगाडिको देखिराखेको गोगली सिमेन्ट फ्याक्ट्री हो। अनि अब हामीले सामान सब प्याक गरिसकेको छौँ। अनि गाना गाउने दिदीहरू त्यता पुगिसक्नुभयो। ल अब चाहिँ हामीहरू सरर निस्किन्छौँ। अनि आशा छ भिडियो राम्रै बन्यो होला। अनि तपाईँहरूको साथ सपोर्टको धेरै आवश्यक छ। अनि हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ बन्द गर्छु म। ल हवस् त, धन्यवाद। हेरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला। राम्रो लागेको नलागेको सबै कमेन्ट गरिदिनु होला। ल है त।